हाम्रो पसलबाट रक्सी खाएर गएर प्रतीकले बुढी कुट्यो अरे नि।
होइन होला, तर कसले भन्यो यस्तो नचाहिने कुरा?
दिउँसो चिया खान आएका गाउँको मान्छेले भनेको सुनेको नि मैले।
भन्नेले त जे पनि भन्छन्, तर प्रतीक बाबु त्यस्ता छन् जस्तो त लाग्दैन त।
तपाईँलाई त कहाँ लाग्छ त नि, गाउँका सब मान्छेलाई थाहा छ प्रतीक कस्तो मान्छे हो भनेर। कहीँ नभएको घमण्डी जड्या, बाउआमाको त कुरै नसुन्ने, अनि मातिर गयो बुढी कुट्छ अरे।
भन्नेले त जे पनि भन्छन्, अरूको कुरा सुन्नु हुँदैन। हाम्रो लागि त एकदम राम्रो छ त, मिठो बोलेर काकी भन्छन्।
मिठो त रक्सी खान पाउँछु कि भनेर बोलेको नि। देख्नु भएन बिहान मैले रक्सी छैन चिया बनाइदिन्छु भन्दाखेरि कसरी रिसाएर अर्को पसल जान खोज्दै थियो। तपाईँले रक्सी दिएपछि बल्ल खुसी भयो, त्यो पनि पानी पिए जस्तो सट्ट पारेर गयो।
के भयो त? हामीलाई चाहिएको पैसा, उसलाई चाहिएको रक्सी, अनि भइगयो त। आएका ग्राहकलाई किन छैन भनेर भन्नु पर्यो। अनि ग्राहकहरूसँग त मिठो बोल्नुपर्छ नि, रिसाएर व्यापार हुन्छ?
आमा, व्यापार भए होस् नभए नहोस्, त्यस्ता जडियाहरूसित म मसक्क मस्केर बोल्न सक्दिनँ है, मैले भनिदिएको छु नि।
त्यसो भनेर कहाँ हुन्छ छोरी? हेर, हाम्रो आम्दानीको बाटो भनेकै यही एउटा पसल त छ नि। अनि यही पसल पनि चलेन भने हामीले कसरी खाने भन् त? आएका ग्राहकहरूसँग त मिठो बोल्नुपर्छ, रिसाएर हुन्छ त?
हुन त हो नि आमा, यो गाउँका सबै मान्छेले उधारो खाएका छन्। यसै गरी उधारो दिँदै जाने हो भने हाम्रो मुख मात्रै होइन पसलै बन्द होला कि भन्ने डर लागिसक्यो मलाई। त्यसैले आमा हाँसेर रक्सी मात्रै दिने होइन, पैसा नि माग्नुपर्छ है।
दिन्छन् हो दिन्छन्, त किन पिर गर्छेस्? भोलि म प्रतीक बाबुसँग कुरा गरौँला पैसाको बारेमा। जमिनदारका छोरा त हुन् नि, त्यति जाओ पैसाको लागि किन पिर गरे? त्यति जाओ पैसा त दिइहाल्छन् नि।
हो, जमिनदारको छोरो त नाम मात्रै हो रे, सम्पत्ति सबै प्रतीकको बाउको नाममा छ अरे। घरका कसैले उसको कुरै सुन्दैनन् अरे, बरु उसकै बुढीलाई माया गर्छन् अरे, उसकै बुढीसित सल्लाह गर्छन् अरे। एक कट्ठा जमिन पनि प्रतीककै बुढीको नाममा छ अरे, खै कसरी तिर्छन् हाम्रो पैसा? म त पत्याउँदिनँ है आमा, त्यति विश्वास पनि नगर्नुहोस्। जति बेला जति माग्यो रक्सी दिने नगर्नुहोस्। आमा आमा के भयो, किन टोलाउनु भएको? पैसा डुब्ने भयो भनेर टोलाउनु भएको कि क्या हो?
होइन होइन, प्रतीक बाबुले कहाँ डुब्न दिनुहुन्छ, म भोलि कुरा गर्छु। ल खाना बनाउँदै गर, साँझ पर्न लाग्यो, म यति सफा गरिहाल्छु है।
ओहो, यसपालि त कति छिटो जाडो पऱ्यो भनेको। साँच्ची दाजी, तपाईँलाई जाडो भएको छैन?
त्यही त, कति जाडो भएको हो। अनि दाइ तपाईँलाई जाडो भएको छैन? तपाईँले आलु गहुँ रोपिसक्नु भयो त?
काम सकेर त बसेको नि। साँच्ची तिमीहरूले एउटा कुरा थाहा पायो केटा हो?
के कुरा हो?
खै के कुरा हो, हामीलाई त केही थाहा छैन।
साँच्चै तिमीहरूलाई केही थाहा छैन?
एउटा कुरा रे, खै हामीलाई त केही थाहा छैन। के कुरा हो बिर्खे दाइ, भने पो थाहा हुन्छ। भन न, हामी पनि थाहा पाऊँ।
ए तिमीहरूलाई साँच्चै थाहा छैन त?
भन्दैन भने कसरी थाहा हुन्छ? पहिला भन्नुहोस् न, अनि पो थाहा हुन्छ। छिटो भन्नुहोस्।
ए जाँठा बुढा, भने पो थाहा हुन्छ। अब तिमीले भन्दैन भने कसरी थाहा हुन्छ हामीलाई?
त्यही त बिर्खे दाइ, श्यामे दाइले भनेको कुरा नि ठिकै हो। तपाईँले थाहा भएको कुरा भन्नुहोस् न। यो जाडोमा के गरी बसिराख्नु हो दाइ त?
ए जमिन
छ्या मुला, तिमीहरूलाई पनि असाध्यै जहिले पनि जाडो हुन्छ, जहिले पनि है। मैले पसलमा आज एउटा कुरा सुनेको, त्यो प्रतीकले फेरि भूमिकालाई बेसरी पिटेछ। बिचरी ती भूमिकाले कहिले सुखको सास फेर्न नपाउने भए।
ला हो र, के निमा कुटेछ त जनाले फेरि?
त्यो जड्यालाई के न्यु चाहियो र दाइ? बिहान तपाईँ र मैले रितेको भट्टीबाट खुट्टा लडबडाउँदै टेक्नै नसक्ने गरी हिँडेको देखाएँ होइन? त्यही न्युमा कुट्यो होला नि रक्सी खाएको मान्छेले। रक्सी भए के चाहियो अरू त्यसलाई?
खै के गर्नु यार, हामीले त्यो भूमिकाको पिर गरेर यसो बोलेको देख्यो भनेपछि आँखा लाउँछ, बात लाउँछ। फेरि त्यसको फुपू छ नि, कुनै केटाले नपत्याएर माइतीमै बुढी गर्न बसेकी हो। ओहो, त्यो त काहीँ नभएकी छ नि। त्यसले गर्दा पनि झन् भूमिका भाउजूले साह्रै दुःख पाउनु भएको।
गाह्रो छ हो बिर्खे दाइ हाम्रो श्याम दाइलाई पनि। उसले मात्रै मन पराएर केही हुने होइन, भूमिका भाउजूले बालै दिनुहुन्न।
धेरै नजिस्का हो साला बोकाहरू। लाइन त हाम्रो बिर्खे दाइले पनि कहाँ नानेको हो र।
भूमिकाले गाली गरेर थर्काएपछि मात्र साइड लागेका हुन्। यस्ता कुरा हामीलाई कहाँ थाहा पाएको र।
ए मुला हो, अब मैले मात्रै आँट गरेर भएन क्यारे। रात दिन जाँडको घ्याम्पोमा डुबे पनि अब त्यो भूमिकालाई त्यही जडेप्रतिकै मनपर्छ, मैले के गर्नु त?
बुढो जस्तो भयो नि सासू ससुराले छोरी छोरी माया गरेकै छन्, त्यही भएर बसेकी होले नि। यो बाटोमा के अर्काको कुरा गर्नु, जाउँ।
जाउँ जाउँ, बस्दा बस्दा
ए जाउँ जाउँ, ए यहाँ बसेर कामै छैन हो साथीहरू, जाउँ।
बस्दा बस्दा।
अय्या ओइ बिर्खे दाइ रोक्नु अलिकति यार। ओहो भूमिका, कहाँदेखि बारीबाट आएको?
हजुर।
ए ट्र्याक्टर पनि लगायो क्या? ट्र्याक्टरको आवाज आइरहेको छ, के तिमीहरूको खेतमा ट्र्याक्टर लगाएको हो र?
हजुर, अब बाले जोत्न सक्नुहुन्न, बुढोको ताल त्यस्तो छ। गहुँ छर्ने बेला भइसक्यो, आलु पनि रोप्नुपर्ने, त्यही भएर दुई चारजना खेताला पनि छन्। अनि म पनि यसो बारीमा मल पुर्याएर बारीमा मल छरेर आएको। अनि तपाईँ कहाँ पुगेर आउनुभयो?
ए म त यसो गाउँ डुलेर आएको। मलाई भनेको भए हुन्थ्यो नि, म पनि सघाउँथेँ। म पनि अहिले फुर्सदमा छु नि, काम नभएर गाउँभरि डुलिरहेको मात्र छु म त।
हुन त हो, अब हजुरले मात्र कति सघाउनुहुन्छ, मैले हजुरलाई आएर केही मेला सघाउन भ्याउने होइन। घरमा आमा बुवा एक्लै हुनुहुन्छ, अब हजुरले मेरोमा आएर काम गरिदिनु भयो भने म पनि हजुरकोमा कर्म तिर्न जानुपर्छ। त्यही भएर खेताला लायो भने बुवाले पैसा तिर्दिनुहुन्छ कि भनेर खेतालै लाएँ दाइ मैले।
अब हुन पनि तिमीलाई गाह्रो छ नि, अब तिमीलाई सघाम, तिमीसँग बोलेपछि तिम्रो श्रीमानले देखिसक्दैन, के गर्नु? यदि तिमीलाई पनि उसले केही गरेको छ भनेपछि मलाई भन्दा हुन्छ त, म छु नि तिम्रो लागि।
के भन्न खोज्नुभयो दाइ तपाईँले? मेरो बुढाले रक्सी खानुहुन्छ भन्दैमा तपाईँले मलाई यस्तो गलत सोच्ने? मैले तपाईँलाई आफ्नो गाउँको दाइ जस्तो सोचिरहेको छु, तपाईँले यसको गलत फाइदा नउठाउनु होला। अचम्म, कस्ता कस्ता मान्छे हुन्छन् होइन, आफ्नै गाउँको दाजुभाइ भएर बुहारी चेलीलाई आँखा लाउन लाज लाग्दैन दाइ तपाईँलाई? मुख सम्हालेर बोल्नुहोस् है, मैले भनिदिएको छु। खोज्छु बाटो, लाज शरम छैन।
त्यत्तिकै रिसाउँछ यार, मेरो मनको कुरै बुझ्दिनँ।
म नि सुत्छु नि, लास्टै थाकेको छु के बुढो।
हेत्तेरिका, हजुर छेउमा सुत्नु न, मलाई डर लाग्छ के छेउमा लड्छु जस्तै लाग्छ। को होला हजुर? किन मसँग यसरी रिसाउनुहुन्छ के? पहिले त यस्तो हुनुहुन्न थियो त बुढो। पहिले मलाई त्यति धेरै माया गर्ने मेरो बुढो अहिले किन यसरी परिवर्तन हुनुभएको हो र? मैले 2-4 वर्षदेखि हजुरलाई निहालिरहेको छु। के कमी भयो हजुरलाई मेरो मायामा? आखिर के चाहनुहुन्छ कि हजुर मबाट?
मैले तँबाट मेरो बच्चा चाहेको, बुझिस्? मलाई बच्चा चाहिन्छ।
बच्चा चाहियो। हजुर सधैँ रिसाउनुहुन्छ, रिसाएर अर्कोपट्टि फर्केर सुत्नुहुन्छ, अनि कसरी हुन्छ त बच्चा? पहिला हजुर रक्सी खान छोड्नुहोस्, अनि मलाई पहिला जस्तै माया गर्नुहोस्, अनि त हाम्रो पनि बच्चा भइहाल्छ नि।
ल भयो, तैँले धेरै नाटक गर्नु पर्दैन। त जति नै नाटक गरेर मेरो नजिक पर्न खोजे पनि मलाई तेरो केही मतलब छैन। साला एक मानेको छोरी, हट।
ओहो रिता दिदी, झाँक्री बोकेर कता टाढै?
होइन, सगरमाथामा हिउँ टिप्न हिँडेको, के भन्नु छ?
किन झर्किनु हो राम्रोसँग सोद्धा?
अब प्रतीकले बोला भए पो मसक्क मस्केर बोल्नु।
क्यारे क्यारे फेरि एकचोटि भन त, अलि मुख सम्हालेर बोल है, फेरि तिमीहरूको ढाडले दुःख पाउला नि।
कति न हामीलाई केही नथाहा जस्तो गर्छ साला भट्टीवाली। ओ हरि जाउँ, यस्ता पात्रसँग के खबर रात मुला पनि। हिट।
रिता, के भयो तिमीलाई? पुरै रिसाएर हिँडेछौ त।
मलाई जे भयो भने तपाईँलाई के फरक पर्छ र?
अब कस्तो कुरा गरेको? तिमीलाई पिर पर्दा समस्या पर्दा मलाई फरक नपरेर अरू कसलाई पर्छ र? तिमीलाई भयो चाहिँ के? कसले केही भन्यो र?
होइन, तपाईँ मेरो को हो र मैले तपाईँलाई सबै भन्नुपर्ने? घरमा बुढी भएको मान्छे यसरी अर्कासित नजिक भएको मलाई मन पर्दैन। अलि मुख सम्हालेर बोल्ने गर्नुहोस्।
होइन, आज यसलाई के भएछ? अरू दिन त मस्की मस्की बोल्छ त, आज त पुरै ठुस्किरहेछ। यो साला आइमाईको नि कुनै भर हुँदैन रहेछ। लागे म भट्टीतिर साला।
ए यही होला प्रतीकको बुढी भने, बोलाउँ कि नबोलाउँ? नानी
हजुरले कसलाई बोलाउनु भएको?
यहाँ वरिपरि को छ र अरू? हामी नै त हो नि, तिमीलाई बोलाएको।
ए, अनि मैले हजुरलाई चिनिनँ नि, हजुर कसकोमा आउनुभएको?
हामी यो गाउँमा आएको 6-7 महिना मात्रै भयो। ऊ त्यहाँ पर मेरो पसल छ।
ए, पर बाटा घरेकोमा बस्नुहुन्छ हो?
हो, बाटाघरे दाइकोमा बस्ने हामी नै हो।
हुन्छ, कहिलेकाहीँ बाटो पऱ्यो भने हजुरको पसलमा निस्किन्छु नि। अहिले मलाई हतार छ, जान्छु। साँच्चै हजुरको के को पसल छ?
के हुनु नानी, यसो अलिअलि चिया कहिलेकाहीँ रक्सी पनि बेच्छु।
ए हुन्छ नि, अब यसो केही केही नगरी हुँदैन, हातमुख जोड्ने बाटो त गर्नु परिहाल्यो नि।
हो त नि, महँगीले डाँडा काटिसक्यो, बजारतिर गयो भने केही किन्न सकिँदैन।
हो नि। ल अहिले म गएँ है, यसो हाम्रो घरतिर पनि आउनुहोस् न, यहीँ नजिकै हो। हजुरको पसलमा जस्तो मिठो चिया बनाएर खुवाउन नसके पनि आएको मान्छेलाई नमिठो भने पक्कै खुवाउँदिनँ।
आफूले बनाएको खाँदा खाँदा होला मलाई त अरूले जस्तो बनाएर दियो नि मिठो लाग्छ नानी। ल ल, हतारमा रहेछौ, जाऊ, मैले बेकारमा अल्मलाइदिएँ।
हस् हस्, आउनुहोस् है।
मान्छे त राम्री र बोलाएकी रहेछ, यो प्रतीक बाबुले किन मन पराउनुहुन्न कुन्नी?
कुनै दिन मौका मिलेछ भने उसकै घरमा गएर सोध्नु पर्ला। रिता पनि कहाँ गइसक्यो? यसो दुई चारजनाले खाए पो हुन्छ त, जानु पर्यो पसलतिर।
त्यो बुहारी घाँस काट्न गएकी अहिलेसम्म आएकी छैन।
त्यही त, बिहानै गएकी हो, यति बेला भइसक्यो, आउँदै आएन, कता जाने खोज्नलाई? कान्छी त्यसै बसिरहनु भएको छ। कान्छीलाई मैले भन्दा रिसाउनुहुन्छ। तपाईँ भन्नु त बोलाएर।
कान्छी, ए कान्छी,
हजुर, किन बोलाउनु भएको दाजु?
त्यो बुहारी बिहानै घाँस काट्न गएकी अहिलेसम्म आएकी छैन। भुइँ घाँस छैन, डाले घाँस काट्नलाई रुख चढी होली, कतै लडेर केही भयो कि जा जा हेरेर आइज जा।
के को लड्छे हौ दाजु? यत्रो वर्ष नलडी काम गरे कि आजै लड्छे त? कति धेरै माया गर्नुभएको त्यो अलक्षिणीलाई।
के भन्नुभएको कान्छी त्यस्तो? जे जस्तो भए पनि भुमिका हाम्रो घरको लक्ष्मी हो, अलक्षिणा त त्यही प्रतीक हो। यसो घरको काम सघाउनु यताउति गर्नु केही छैन, जहाँ जे गर्नु परे पनि त्यही भुमिका पुगेकी हुन्छ। किन देखिसहनुहुन्न? दाइले भनेपछि जानु न। सधैँ त बेलामा आउँथे, आज यति बेला भइसक्यो आएकै छैन, त्यति जाँदा के हुन्छ त?
ल ल गएँ, यत्रो वर्ष केही नभए अब आजै केही भए जस्तो।
बुहारीको कुरा गर्दा त यो फेरि किन मातिन्छ हौ?
खै।
अचम्म छ यो।
फुपू नमस्कार।
ए नमस्ते रिता। रिता नानी, बाख्रा पो डुलाउँदैछौ त, कहाँबाट लिएर आयौ?
पर सिरान घरे काकाकोबाट किनेर लिएर आएको नि फुपू। के गर्नु, घर रक्सी पारेको कर त्यसै खेर जान्छ। यसो दुई चारवटा खसी बाख्रा पालौँ भने आफैलाई खर्च चलाउन सजिलो हुन्छ नि फुपू। अनि तपाईँ कहाँ जान लाउनु भएको?
कहाँ जानु रिता नानी, यसो जङ्गलतिर पुगेर आउँ कि भनेर।
जङ्गल रे? अनि हात त रित्तै छ त फुपू। अनि जङ्गलतिर जाने मान्छेको हातमा त यसो हँसिया ससिया हुनुपर्ने होइन र फुपू? मजाक नगर्नुहोस् न।
घाँस दाउरा गर्नु गएको भए पो हातमा हँसिया हुन्थ्यो त।
अनि किन हिँड्नु भएको त? होइन होला जङ्गल हिँड्नु भएको त।
हो के, तिमीसँग किन झुट बोल्नु? हाम्रो घरकी महारानी बिहानदेखि घाँस काट्न जानुभएको, अहिलेसम्म आउनु भएको छैन। उता दाजु भाउजू चाहिँ हिराको टुक्रा हराए जस्तै गरेर चिन्ता लिनु भएको छ, अनि त्यही भएर म महारानीलाई खोज्न हिँडेको।
महारानी अरे? होइन, हजुरको घरमा को छ हौ महारानी? महारानी त दरबारमा पो बस्छन्, जङ्गल किन गएको?
अरू को हुनु र नानी, त्यही हाम्रो प्रतीकको स्वास्नी क्या, भूमिके।
ए अनि किन महारानी भन्नुभएको त? बुहारी भने भइगयो त, आखिर हजुरको बुहारी नै हो।
आ नानी, के बुहारी हुनु हौ त्यो? त्यो त हाम्रो घरको साउ जस्तै लाग्छ। अब बिहानदेखि घाँस काट्न भनेर हिँडे कि त्यसको माइतै पो पुगे कि आयो त्यो अलक्षिणा।
किन त्यस्तो भन्नुहुन्छ फुपू? केटी मान्छे जङ्गल गएको, भुइँ घाँस पाइँदैन, रुख चढ्दाखेरि ढिलो भयो होला। जङ्गल घाँस काट्न त केटा मान्छे जानुपर्ने, त्यो प्रतीकलाई पठाए भए पनि त हुन्थ्यो नि।
के पठाउनु हौ नानी मेरो भदालाई? त्यो स्वास्नीको किचकिचले दुब्लाएर मर्न आँटेछ, अनि के पठाउनु त्यस्तालाई जङ्गल बिचरा। ल ल रिता जान्छु, बा लडेर मरिसके कि।
छि फुपू, त्यस्तो अशुभ त नबोल्नु न हो। ऊ कसैको घरको चेली हो, हजुरको घरको बुहारी हो। भोलि गएर हजुरले भने जस्तै भयो भने के हुन्छ भन्नुहोस् त?
आ के हुनु, मलाई त आनन्द हुन्छ, मेरो भदाले मन पराएको केटी बिहे गर्छ बस्छ।
मुखले बोले जस्तो हुँदैन है फुपू, कति गाह्रो हुन्छ भन्ने कुरा त परेको मान्छेलाई मात्रै थाहा हुन्छ। ल ल फुपू, म त गएँ, बरु तपाईँ पनि छिट्टो जानुहोस्। हट हट हट।
ल ल ल म पनि गएँ ल।